ॐ श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय भो गुरु गणपतये नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतावृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। बरहापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणां प्राविशत् गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा रसामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपद मामन कान कथामा, कथा मंगल नित्य रहो। वाणी प्रभु का गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। राजर्षि परीक्षितका परम कल्याणका हेतु व्यासदेव नन्दन शुक बारम्बार भगवानका मङ्गल्यमय अमृत श्रवण गराइरहनु भएको छ। भगवान पूर्ण ब्रह्म सनातनम प्रभु हे राजन बडो खुसी हुनुभयो। त्यो वास्तवमा त अनवर्चनीय भगवानका लीलाहरू छन्। यसैले भगवानलाई अप्रमेय आनन्द स्वरूप भनेर हामी बोधन गर्न सक्छौँ। किनकि वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परो योगो वासुदेव परन्तपः वासुदेव परो धर्मो वासुदेव पराम गति। त्यो वासुदेव नै सच्चिदानन्द आनन्द घन ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभु हुनुहुन्छ। त्यस्तो भगवानले अनन्य प्रकारका लीला र समाधुरी गरेर जनहरूका कल्याणका लागि कृष्ण लीला गरिबक्सेको छ। आफ्नो भक्तवृन्दहरूसँग भगवान सहज प्रकारद्वारा मिलिबक्सेको छ र सबैको मनोकामना परिपूर्ण गरिबक्सेको छ। भगवानले आज्ञा भएको छ, अहम भक्त पराधीनो, जो भक्त मेरो अधीनमा हुने गर्दछन् उनीहरूको अधीनमा म हुने गर्दछु। त्यसैले भक्त र भगवानको साइनो राजन नङ र मासुको जस्तै हुन्छ। भक्त र भगवानको साइनो टाढा हुँदैन। त्यसो हुनाले भगवान सर्वदा भक्तको वशमा राज गर्नुहुन्छ। त्यस्ता भगवान परब्रह्म परमात्माले व्रजङ्गना व्रज गोपीहरूका साथमा दिव्यमय लीला गरेर जनमात्रलाई भाग्यको अभ्युदय गराइबक्सेको छ। यिनी अनवर्चनीय लीलाहरू हुन्। बाहिर हेर्दाखेरि सहज देखिए, सरल देखिए, तर सहज पनि होइन र सरल पनि छैनन्। किनकि यी त सम्पूर्ण जीव मात्रका लागि अभय प्रदान गर्नेवाला छन्। सम्पूर्ण जगतका जीव मात्रका लागि कल्याण गर्नेवाला भगवानका दिव्यमय अमृतहरू छन्, लीलाहरू छन्। त्यसैले बारम्बार जनमात्रले मिथ्या तर्क सुकर्कसेरितमः बाधन्धकारान्तर ब्राह्म्यन् मन्दमतेरमन्द महिमां तद्ज्ञानवर्त्मा स्फुटम् श्रीमन्माधव वामनो त्रिनयनां श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहं। त्यसैले जनमात्रले तर्क वितर्कलाई छोडिदिनुपर्छ। तर्क वितर्कलाई छोडेर दिव्यमय भगवान परब्रह्म परमात्माका ऐश्वर्यको गान गर्नुपर्दछ। त्यसैले त भगवान शङ्करले बारम्बार आज्ञा भएको छ, हे जीव हो, अङ्गगलितं फलितं मुण्डं दर्शनविहीनं जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा आशापिण्डं। भज गोविन्दं भज गोविन्दं गोविन्दम भज मूढमते, अथवा जन्मात्रले तर्कलाई छोडिदिनु र केवल भगवानको चरण आश्रय ग्रहण गर्नुपर्दछ भनेर आज्ञा भएको छ। त्यसैले राजन, बारम्बार तर्क छोडिदिनुहोस्, भगवानका दिव्य ऐश्वर्यमय लीलाहरूको गान गरेर प्रभुमय बन्नुहोस्। फेरि तक्षक काल जन्म मृत्यु हुन्छ भन्ने विषय, बारम्बार दुःख पाउला भन्ने विषय, बारम्बार जन्म मृत्यु भइरहने आमाका गर्भमा प्रवेश गरेर जेलखानको यातना भोग्नुपर्ने छैन। सर्वदा परम कल्याणमा नि ती जनहरू प्राप्त हुने गर्दछन्। यसैले त जन मात्रले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। महामुनीश्वरले सरल प्रकारद्वारा वचनहरू शब्द ब्रह्मरूप भगवान परमात्माका अमृतहरू वर्षाइबक्सेको छ। त्यो श्रवण गर्नुपर्छ। अनि के हुन्छ त्यसबाट भन्दा राजन, आनन्द मात्र निजबोध स्वरूपमेकाम नित्यैव ब्रह्म विलयाम त्रिगुणादतीतं कैवल्यधाम सुगताम सततं सुपूज्यं योगेश्वराश्रमगुरुं सततं नमामि। अथवा योगेश्वर भगवान सच्चिदानन्द आनन्द घन परमात्माकै बन्न सकिन्छ। परमात्माकै गतिमा जीवहरू प्राप्त हुन सक्दछन्। बाहिर भित्र चारैतिर केवल आनन्दको छटा मात्र बाँकी रहन्छ, मिथ्या कुनै पनि वस्तु बन्दैन। यसैले जन्मात्रले आफैले आफैलाई पहिले पढ्न कोसिस गर्नुपर्दछ। राजन, म जन्मदछु र मृत्यु हुँदछु भन्ने तपाईँको जुन भावना छ, यही तपाईँको अज्ञानको कारण हो। वास्तवमा आत्मा न जन्मने वाला हो न मर्ने वाला हो, यो त अनवर्चनीय सत्य हो। त्यसो हुनाले मिथ्या तर्कद्वारा म जन्म मृत्युमा प्राप्त हुँदछु र अनेक प्रकारका दुःखमा प्राप्त हुँदछु भन्ने भावना जति बेरसम्म जीवमा हुँदछ नि, तबसम्म ज्ञानको परिपूर्णता हुँदैन। जब ज्ञान परिपूर्ण हुँदछ त्यसलाई जन्म मृत्युको डर पनि भएन, किनकि अप्राकृत स्वरूप भगवान वासुदेव सर्वम परमात्मा हुनुहुन्छ। अप्राकृत स्वरूप जीव तत्त्व नभएर आत्मा तत्त्व परमात्मासँग जोडिँदछ। अब के हो भन्दा ब्रह्म ब्रह्मैव भो जायति, भगवानको वस्तु भगवानमै गएर मिल्दछ, ब्रह्मको वस्तु ब्रह्मै हुँदछ। फेरि यो जन्म मृत्युबाट रहित भएको हुनाले द्वैत प्रकरणबाट रहित अद्वैत स्वरूप आत्मा परमात्मामा गएर मिल्दछ। भगवानलाई बोधन गर्नका साथमा प्रकृतिका पुञ्जहरू आफै हटाउने गर्दछन्, आफै हट्ने गर्दछन् र सुन्दर शालीनतामय भगवान परमात्मासँग गएर जीव ट्याप्प मिल्दछ। यसैले त योगेश्वर महामुनिजनहरू सबैभन्दा आनन्द जीवलाई चाहिएको छ। त्यो आनन्द कहाँ छ भन्दाखेरि म जगतमा छ भनेर हामी ओल्ला गाउँ पल्ला गाउँ तल्ला गाउँ कुदेको कुदै गर्छौँ। कुदेर आनन्द आउँदैन भनेर योगेश्वरहरूले र शास्त्रपुञ्जहरूले भन्दछन्। आनन्द पहिले तिमीले तिमीभित्रै निकाल्नुपर्छ। पहिले आनन्द आफैले आफैभित्रबाट आनन्दको खजाना निकाल्नु पर्दछ, अनि बाहिर त त्यो आनन्द बाँड्न जाने हो। अब सम्पूर्ण बाहिरका वस्तुहरूमा पनि हामी के देख्छौँ? आनन्द देख्छौँ। मन उजियारा जग जग फैले जग उजियारा होए, अथवा मनको उज्यालोले सारा जगत आफै उज्यालो हुन्छ। त्यसैले आफू उज्यालो हुनका लागि केवल निधिध्यासन गर्न आवश्यक छ। भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुले अर्जुनलाई यो ज्ञान दिनुभएको छ। अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। यो खेतलाई, यो बारीलाई, यसलाई बारम्बार प्रकारको अनेक चिजहरूले झार उम्रिन सक्छ, यसमा नराम्रा विकारहरू उत्पत्ति हुन सक्छन्। अभ्यास गरेर परमात्माको चिन्तन गर्नुपर्दछ भनेर आज्ञा भएको छ राजन। यसैले भगवान परमात्मालाई जान्नका साथमा, उसका लीलामृतमा डुबुल्की लगाउनका साथमा फेरि जीव पनि सञ्जीवनी भइहाल्दछ, जन्म मृत्युबाट रहित हुँदछ र एकाकार ब्रह्म भगवानमा नै गएर मिल्दछ। सुखदेव स्वामीले आज्ञा भयो, राजन भगवान दिव्यमय वृन्दावनी अनि वृत्त निकुञ्जमा कृष्ण बलराम लीला गरिराखिबक्सेको छ। कंस मामाले ठुलो प्रकारको यज्ञको आयोजना गर्नुभएको छ र कृष्ण बलराम सहित गोपालहरू जो जो आउन चाहन्छन्, नन्द बाबा नन्दरानी सबैलाई निम्ता पठाउनु भयो। अक्रूरले निम्ता लिएर जानुभयो। सबै सम्मान सत्कारहरू भगवान कृष्ण बलरामले गर्नुभयो, नन्द बाबा नन्दरानीले गर्नुभयो, ब्रजगोपीहरूले सम्मान गरे। असाध्यै खुसी हुनुभएका अक्रूरजीका समीपमा भगवान कृष्णले आज्ञा भयो, मामाले हामीलाई केही खबर पठाएको छैन। मधुपुरीमा मेरा बुवा मुवा अथवा वसुदेव देवकीलाई आनन्दै छ, मेरा मामा त वास्तवमा त्यति दया भएका त होइनन्। किन दया भएको होइनन् भन्दाखेरिमा मेरा आमा बुवालाई जेलमा थुनेर राखेको छ, राम्रो काम गर्ने जनलाई थुनेर राखेको छ, अहङ्कारका कारणले मदोन्मत्त भएको मेरो मामाको यस्तो प्रकारको चरित्र छ। उनका आफन्तजन पनि यस्तै प्रकारका छन्। त्यसो हुनाले के तपाईँहरूलाई त राम्रो छ, हजुरलाई त राम्रो छ, आनन्दै छ भनेर सोध्नुभयो। तपाईँ हाम्रा मामाको मन्त्री पनि हुनुहुन्छ र सर्वदा कुशल मङ्गल सबै मधुपुरवासीहरूलाई कुशलै छ भनेर सोध्नुभयो। सबै समाचार सुनेपछि अक्रूरजीले भन्नुहुन्छ, भगवान आज हाम्रा राजाले ठुलो यज्ञको आयोजना गर्नुभएको छ, हजुरहरू मधुपुरीमा सवारी भइबक्सेस, निमन्त्रणा मलाई पठाउनु भएको छ। उहाँले निमन्त्रणा सबै श्रवण गराउनु भयो। खुसी भएर कृष्ण बलराम नाच्न थाल्नुभयो, मामा घर जाने हो अब, राम्रा लुगा लगाउने मामा घर जाने। नन्द बाबा नन्द रानी गोपालहरूले विविध प्रकारका माखनहरूका व्यवस्था गर्नुभयो, मिस्त्रीहरू व्यवस्था गर्नुभयो। यस्तै प्रकारका गोधनहरूबाट निकालिएको ताजा प्रकारको माखनहरूको तयारी गर्नुभयो। गाडामा यस्तै प्रकारद्वारा राख्नु। कृष्ण बलराम पनि जानका लागि पूर्ण तयारी हुनुभयो। बडो चञ्चला हट मन भएको छ, किन मामा घर जानेपछि त त्यसै पनि चञ्चल मन आइहाल्दछ। भगवानलाई बडो बडो दिव्यमय इच्छा भएको छ, जाने तयारी गर्नुभयो। नन्द बाबा नन्दरानी पनि जाने तयारी गर्नुभयो। ब्रजमामाहरूले बारम्बार रोक्ने कोसिस गरे। भन्दछन्, भगवान हामी एक पलक पनि हजुरलाई नहेरिकन बस्न सक्दैनौँ, एक पलक पनि हजुर बेगर हामी रहन सक्दैनौँ भगवान। त्यसैले सर्वदा हजुर हाम्रा वरिपरि यहीँ राज गरिबक्सियोस्। यदि जति बेर हजुरले हामीलाई छोडेर कहीँ लुक्नु भएको थियो, हामी मृत्युवरण गर्नका लागि तयारी भयौँ। नजाने अर्काको छेउमा गएपछि त्यति धेरै प्रेम नमिल्ला, हामी कसरी बस्ने? फेरि हजुरलाई आउन देलान् नदेलान्, हामीले सुनेका छौँ मधुपुरीमा त राजर्षि ठाँटको सेवा मिल्छ अरे, राम्रा राम्रा प्रकारका रानी पटरानीहरूको सेवा अनि 56 भोग 84 व्यञ्जनको भोग लाग्छ अरे। अनि त्यो मिठो मिठो खान पाएर, राम्रा बाणीहरू श्रवण गर्न पाएर हजुरले ब्रजमण्डललाई बिर्सिनुहुन्छ कि, हामीलाई बिर्सिनुहुन्छ कि भगवान? हजुर आइबक्सिन्न कि फेरि? हामीलाई यही डर छ भन्दा भगवानले पाल्कीबाट झर्नु भएको छ र भगवानले सान्त्वना गर्नुभयो, हे ब्रजमामा हो, म पर्सि आउँछु, म पर्सि आउँछु, हामी सबै पर्सि आउँछौँ, दाउ दयाल मेरा दाजु पनि पर्सि आउनुहुनेछ। हामी आज जान्छौँ, भोलि मामा घरको रमाइलो हेर्छौँ, पर्सि फर्केर आउँछौँ। गोपीहरूलाई सान्त्वना दिनुभयो बल्गु वाक्य, मिठो वाक्यद्वारा। रोदन क्रन्दन गरेर बाटोमा लम्बसार परेर गाडालाई रोकिरहेका ब्रजङ्गनाहरूलाई भगवानले सबैलाई समातेर उठाउनु भयो, सबैलाई सान्त्वना दिनुभयो, धीर गराउनु भयो, सबैलाई धीर गराउनु भयो, आनन्दित गराउनु भयो सबैलाई। र कृपा गरेर आज्ञा हुन्छ, ल ठिकै छ। धीर समीर भएका ब्रजङ्गनाहरूको मनमा विश्वास त भएन, जो गइसकेको छ त्यो पर्सि भन्ने कहिले हुन्छ र, विश्वासै लागेन। भगवानले अनेक तरहसँग सुनाउनु भयो, अनेक तरहसँग भगवानले बोधन गराउने कोसिस गर्नुभयो राजन, तर मानेन। भगवानले आज्ञा भयो, कसम खानुभएको छ। पर्सौँ पर्सी भनेर भगवान जानुभयो, अब मधुपुरीतिर प्रवेश गर्नुभएको भगवान कहिले पनि फर्किनु भएन। कहिले ब्रजमण्डलमा प्रभु सवारी भइबक्सेन, पर्सौँ तर्सौँ कि लिए गए गए घनश्याम गए वर्षौँ बीत गए। अथवा 125 वर्षको जो समय व्याप्त भयो, मधुपुरी जब भगवान सवारी भइबक्स्यो सो समयबाट भगवान दिव्यमय ब्रजङ्गनाहरूका साथमा फेरि प्रभुको मिलन भएन। मिलन भएको एक दिन त्यो समय थियो सज्जन वृन्दहरू, भगवानले सारा लीलाहरू सम्पन्न गरेर जब द्वारिकापुरीमा राज गरिबक्सेको थियो, नन्द बाबा सहित ब्रजङ्गनाहरू सबै प्रभुलाई भेट्न भनेर गएका थिए। र गोपी तलाब भन्ने स्थान छ द्वारिकापुरीमा, त्यो गोपी तलाबमा पुगेपछि भगवानलाई भेट उनीहरूले गरे। भगवान पनि द्वारिकाधीश त्यहीँ आउनुभयो र उनीहरूले विचार गरे, जाऊ अब तिमीहरू मलाई भेटौ, यहाँ त राजकाजको धेरै काम छ भनेर भगवानले आज्ञा भयो, हामी जाँदैनौँ भगवान, हामीलाई पर्सि आउँछु भनेर तपाईँले ढाँटेर जानुभयो, फेरि पनि तपाईँले यस्तो ढाँट्ने काम गरिरहनुहुन्छ होला, हाम्रो मन यस्तै प्रकारद्वारा दुखी भइरहनेछ भनेर प्रभुलाई हेर्दा हेर्दै त्यो शरीरहरू त्यही प्रवाहित गरिदिनु भयो, त्यही उनीहरूको शरीर विसर्जन भयो। आत्मा भगवान परमात्मामा गएर मिलेको छ। त्यसलाई गोपी तलाब भनेर आज पनि हामी दर्शन गर्दछौँ। त्यही चन्दन ब्रजङ्गनाहरूको दिव्यमय आशीर्वचनयुक्त श्री गोपी चन्दन हामी लगाउँदछौँ। भक्तले भगवानसँग समर्पित बुद्धि गर्यो भने त्यो शरीर पनि श्रीखण्ड हुने गर्दछ, गोपी चन्दन हुने गर्दछ, सुगन्ध अत्तर आदिले भरिदछ। भगवान परमात्मा सम्पूर्ण जीव मात्रका परम कल्याणका विषय एवं परम आनन्दका विषय हुनुहुन्छ। यस्ता भगवान परमात्मामा सबै जीव मात्रको परम कल्याण लुकेको हुन्छ। भगवान मधुपुरीतिर अक्रूरजीका साथमा प्रवेश गर्नुभयो। जब अक्रूर घाटमा प्रवेश गर्नुभयो, भगवानले भन्नुहुन्छ यहाँ स्नान गर्ने बडो इच्छा सदिच्छा भएको छ। कृष्ण बलराम प्रभुलाई विराजमान गराउनु भयो अनि उहाँ स्नान गर्न जानुभएको छ। स्नान गर्मीको समय छ, स्नान गर्न जानुभएको, उहाँले स्नान गर्न डुबुल्की लगाउनु भएको, त्यहाँ त कृष्ण र बलरामलाई सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरसीरुहेक्षणम सहारवस्त्र स्थलकौस्तुवस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम। अथवा देवहरूद्वारा पूजा गरिरहेका, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका चतुर्भुज नारायण रूप कृष्णलाई देख्नुभयो। यस्तै श्वेत वस्त्र धारण गरी बक्सिनुभएका चतुर्भुज नारायण रूपमा नै दाउ दयाललाई देख्नुभयो। ओहो, मैले पानीभित्र के देखेँ हो? मेरा आँखाले आज केही चिजहरू देख्यो कि क्या हो? बाहिर आएर कुदेर हेर्नुहुन्छ, आफूले विराजमान गरेकै स्थानमा जस्तो विराजमान गरेको थियो यस्तै प्रकारद्वारा कृष्ण बलराम प्रभुको दर्शन भयो। फेरि कुदेर जानुभयो, फेरि स्नान गर्नुहुन्छ, फेरि पनि त्यस्तै दर्शन देख्नुभयो। सारा विश्वव्यापिनी माया त्यही परमात्माद्वारा सृष्टि भइरहेको छ। सारा जगत भगवान त्यो परमात्माभित्र नै सर्वव्यापक भएको उहाँले दर्शन गर्नुभएको छ। होइन, म के देख्दैछु यस्तो? फेरि बाहिर गएर हेर्नुहुन्छ, भगवान यस्तै आनन्दसँग राज गरिराखिबक्सेको छ। भगवानको दिव्यता सारा देव मुनिहरूले स्तुति गरिरहनु भएको छ, ब्रह्मादि देवहरूले स्तुति गरिरहेका छन्, भगवान शिवादि गणले जसलाई स्तुति गरिरहनु भएको छ त्यही भगवान परमात्मा अक्रूरले बोकेर ल्याएर पाल्कीमा राखेको पनि देख्नुभयो।
यस्तो प्रकारको दिव्य बाफरे बाहिर गएर हेर्नुभयो फेरि उस्तै भगवानका पदकमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। कृष्ण बलराम प्रभुका पाउमा ढोग्नुभयो। भगवान वास्तवमा अखिलेश्वर आनन्द धाम हजुर होइबक्सिन्छ। वास्तवमा लीला बिहारी परमात्मा लीला गर्नका लागि कृष्ण अवतार ग्रहण गरिबक्सेको छ। त्रेता युगमा राम अवतार ग्रहण गरिबक्सेका दाऊ दयाल यस समयमा हजुर सङ्कर्षण नामले त्यही कृष्णको लीलालाई सहयोग गर्नका लागि कृष्णका दाजु बनेर रोहिणी पुत्र बनेर सवारी भइबक्सेको छ। वास्तवमा भगवान हजुरहरू दुईटा होइन, हजुरहरू एको ब्रह्म द्वितीय नास्ति, एउटै भगवान परमात्मा कृष्ण बलराम प्रभु हुनुहुन्छ, अनन्त शेष हुनुहुन्छ हजुरहरू। र साक्षात देवहरूद्वारा सम्पूर्ण सृष्टिको गतिलाई सञ्चालन गर्नेवाला, सृष्टि गर्नेवाला, पालन गर्नेवाला, रक्षा गर्नेवाला भगवान केवल हजुरै हुनुहुन्छ, अरू कोही पनि छैन। सर्वदा प्रकारद्वारा हजुर नै परम कल्याणका विषय हुनुहुन्छ। भनेर अनन्य प्रकारद्वारा अश्रुपूरित नेत्रद्वारा भगवानका सजलद्वारा पाउ प्रक्षालन गर्नुभयो। पनि पनि बारम्बार परिभ्रमण गरेर वासुदेव भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अब मधुपुरीतिर प्रवेश गर्न लाग्नुभयो। यी त साक्षात भगवान परब्रह्म परमात्मा हुनुहुन्छ, सबैका अधिष्ठा स्वरूप हुनुहुन्छ। त्यस्ता कृष्ण बलराम प्रभुलाई आज म साधारण मानुषको जस्तो व्यवहार गरेर दर्शन लाभ गरिरहेको छु। त्यो भगवानले लीला गरिरहनु भएको छ। जय होस् श्री ब्रजराज, जय श्री कृष्णचन्द्रदेव प्रभु, जय दाऊ दयाल प्रभु भनेर साष्टाङ्ग दण्डवत गरिकन मधुपुरीतिर प्रस्थान गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग सुखदेव स्वामीले राजर्षि परीक्षितलाई श्रवण गराउनुभयो। राजर्षि परीक्षित बडो खुसी भएर सुखदेव महामुनिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर आनन्द अश्रु बगाउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रस अमृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।